आदरणीय दर्शक महानुभावहरूमा नमस्कार, म टीकाराम सापकोटा। आज पहिलो चरणको निषेधाज्ञाको अन्तिम दिन जिल्ला प्रशासन कार्यालय झापाद्वारा लागू गरेको निषेधाज्ञाको आज अन्तिम दिन रहेको छ। वैशाख मसान्तसम्मका लागि निषेधाज्ञा लगाइएको थियो र यो बीचमा कति सवारी साधनहरूले नियमलाई उल्लङ्घन गरे, कतिले नियमलाई पालना गरे, त्यो भिडियोका क्लिप्सहरू हामीले तपाईँलाई देखायौँ। र आज यो अन्तिम दिनमा के कस्ता सवारी साधनहरू चलिरहेका छन् र के कस्ता सवारी साधनले नियमको पालना गरेका छन् या छैनन् त्यसको बारेमा पनि केही भिडियोका क्लिप्सहरू यहाँ रहनेछन्। र विशेष गरी आज दमक नगरपालिकाले चाहिँ यो दोस्रो चरणको फेरि पनि निषेधाज्ञा सुरु भइरहँदाखेरि चाहिँ के के पसलहरू खोल्न पाइने, के गर्न हुने र के गर्न नहुने भन्ने कुराहरूको बारेमा म जानकारी लिएर आएको छु। कोरोना भाइरस नयाँ भेरिएन्ट रोकथाम तथा नियन्त्रण सम्बन्धी दमक नगरपालिकाको सूचना चाहिँ यस प्रकारको रहेको छ। दमक नगरपालिका क्षेत्रभित्र दोस्रो लहरको कोरोना भाइरस नयाँ भेरिएन्टको सङ्क्रमण तीव्र गतिमा फैलिरहेकाले मिति 2078 साल जेठ 1 गतेदेखि जेठ 7 गते राति 12 बजेसम्म तपसिल बमोजिमको सम्पूर्ण क्रियाकलापहरू बन्द हुने बेहोरा सबैका लागि सूचित गरिएको छ। दुध डेरी, अन्डाको पसल बिहान 5 बजेदेखि 8 बजेसम्म मात्र खुल्ला रहने, त्यसैगरी बैंक, वित्तीय संस्था र सहकारी आइतबार र बुधबार मात्र खुल्ला रहने, उल्लेखित बाहेक अन्य सबै प्रकारका पसल व्यवसाय पूर्ण रूपले बन्द रहने, त्यसैगरी निषेधाज्ञाको पूर्ण पालना गरी स्वास्थ्य मापदण्ड अपनाई कोरोना भाइरसको सङ्क्रमणबाट जोगिन र अरूलाई जोगाउन दमक नगरपालिका हार्दिक अपिल गर्दछ। यो समयमा सबै आफ्नो घरमा सुरक्षित साथ बस्नको लागि पनि हामी आग्रह गर्दछौँ र यो महामारीबाट बच्न स्वास्थ्यका मापदण्डहरू पालना गरेर घरभित्रै बस्नुहोला। पहिलो चरणको निषेधाज्ञाको अन्तिम दिन केही भिडियोका क्लिप्सहरू म तपाईँहरूलाई देखाइरहेको छु।
खोइ इन्सपेक्टर साहबहरू आउनु भएन? हजुर सर, इन्सपेक्टर साहबहरू छैन आएको।
449 504। हजुर हजुर।
लुकी कता छौ तिमीहरू? पशुहाटतिर? ए यहाँ हामी यतातिर छौँ, यो ठ्याक्कै एभरेस्ट हो सपिङ सेन्टर अगाडि।
काँक्राबारी भयो, यो होइन, ब्याङ्क बन्द रहेछ कि।
काँक्रो पनि
फर्स्ट केही नपाउनु, पैसा निकाल्न आएको, बाबाले पार्ने भयो क्या। अनि एउटा गएर भन्नुभएको, अनि ब्याङ्कै बन्द रहेछ, आइतबार मात्रै खुला हुन्छ।
हो। उताबाट आउँदाखेरि केमा आउनुभएको?
अटोमा आएको।
कहाँबाट?
खै अब बन्द गर्ने भनेको